झरो झरो। बहिनी तपाईँलाई चिया दिएकै खान्छु म। ले गर्दाखेरि माथिल्लोपट्टिको भाग ट्रेनहरू
झर्ने कामहरू हुन्छ। यहाँको एउटा सानो एउटा म तपाईँहरूलाई एउटा देखाउनु, यो ड्रेन बनाइयो नि, यो ड्रेन बनाउँदाखेरि एउटा चिज के गर्नु पर्थ्यो भने
हो। नदीवालका बिरुवाहरूलाई चाहिँ बचाउनको लागि नगरबाट यो खालको संरचना अथवा संरचना नहुने चिज आइपुगेको छ। ल आउनु है। ल बहुत सजिलो छ क्या यो बनाउनु है।
अब यो मुनि पनि गर्ने है।
भाँडामा बाँध्नु।
ल यति भएपछि सजिलो भयो।
सुशीला, त्यो 5-6वटा तार देऊ न।
ल
त्यो धेरै बाँध्यो के?
यो
टुक्रा अझ यो त एउटा टुक्रा तिन ठाउँमा बाँध्छ नि।
सुशीला तार खोइ यहाँनिर चाहिँ अझै चाहिन्छ र तार? होइन, चाहिँदैन।
दर्शकवृन्द, यति बेला हामी माथिल्लो घुम्तीमा आइपुगेका छौँ र यहाँ पनि झरेको रहेछ। दर्शकवृन्द, निकै झरेको रहेछ यो। भन्ज्याङ जाने बाटोको माथिल्लोपट्टिका जति पनि यी ढिम्कीहरू छन् त्यसले पुरै यति राम्रो सडकलाई चाहिँ नै ब्लक गरेको छ ड्रेन। धमाधम यो ब्लक भएको जुन यो के भन्छ ड्रेनलाई चाहिँ सफा गर्ने अथवा खुलाउने काम भइराखेको छ।
अब यसरी संरक्षण गऱ्यो भने त यो राम्रो चिज छ। एक वर्ष दुई वर्ष खस्छ यिनीहरू होइन, तर अब अर्को सालदेखि त फेरि
यस्तो कि ड्रेन बनाउँदा नि धेरै पटक
त्यो चाहिँ हो। यो चाहिँ नभएको छ यहाँनिर ठ्याक्कै बराबरी बनाएको
माथि 50 छ भने यहाँ तल 80 हुनुपर्छ। अब यहाँबाट पानी त बढ्दै बढ्दै जाने हो नि तल। अनि उहाँ जति छ टाउकोमा पुछारमा त्यति राख्दैछ, अनि पर्दैन पानी, अनि राख्ने कारण त त्यही भइगयो।
दाजु आज माथि हिँड्नु होला। गर्छ नि, खै कुरा गर्नु ड्यामेज गराउँछ।
वडाले गर्नुपर्ने।
यसरी झरेको जति पनि छन् चिजहरूलाई चाहिँ लगभग क्लियर हुन लागेको छ। टन्नै सामान लिएर आउनु भयो। झरो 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 झऱ्यो। दर्शकवृन्द, यसरी हामी यो सडक सरसफाइमा यति बेला हामी जुटिरहेका छौँ र हामी छौँ विष्णु पादुका को भन्ज्याङ जाने बाटो अथवा विष्णु पादुका को भन्ज्याङ जाने बाटोमा चाहिँ बर्सातका कारणले गर्दाखेरि माथिल्लोपट्टिको भाग ट्रेनहरू छोपेको कारणले गर्दा बन्द गरेको भए कारणले गर्दाखेरि कालोपत्रे रोडहरूलाई चाहिँ यति बेला क्षति पुर्याएको छ। त्यसो भएको हुनाले गर्दाखेरि नगर प्रमुख मेयर हर्क साम्पाङ, त्यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङ, नगर प्रहरी, यहाँका स्थानीय सम्पूर्ण यति बेला यहाँ जुटेर यो बन्द भएको सडकहरूलाई चाहिँ खुलाउनको लागि यति बेला बिहानै अविरल वर्षा भइराखेको छ। यो बर्सातकै कारण भत्किएका यी ड्रेनहरूलाई खुलाउन आउनु भएको छ र हामीले समयमै यो खालको बन्द भएका ड्रेनहरूलाई चाहिँ खुलाउन सकेनौँ भनेदेखि हाम्रा यी राम्रा संरचनाहरू पनि छिट्टै नै बिग्रिने सम्भावना भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ यथाशीघ्र हामीले चाहिँ खुलाउनुपर्छ भनेर उहाँहरू आउनु भएको छ दर्शकवृन्द। र दर्शकवृन्द, यति ठुलो माथिबाट झरेको ढिम्काना छ, यसलाई चाहिँ यहाँ रिमुभ गर्ने काम भइराखेको छ। समीरजी, जसरी अघि तपाईँले भन्नुभयो जस्तै सरकार आफै हामीले बनाएका संरचनाहरू चाहिँ कहाँ कसरी छ भन्ने विषयमा चाहिँ राम्रै जानकार हुनुपर्ने रहेछ होइन।
हो हो
अनि नै हाम्रा संरचनाहरू सुरक्षित हुन्छन्, जनताहरूले सेवा पाउँछन्, सुख पाउँछन् रहेछ नि त खास त होइन।
हो हो
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो।
हो हो।
अझ यसलाई चाहिँ विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ हजुर?
अब यस्तो छ क्या, यो अब धेरैवटा ठाउँमा झन् यो पहाडी भेगहरू हुन्छ नि। अब नेपाल अधिकांश ठाउँ हिमाली र पहाडी भेगमा छ होइन, तराईभन्दा बेसी। र यस्तो बाटोहरू करोडौँ खर्च गरेर बनाएको हुन्छ बाटोहरू।
ओहो
अनि त्यसमा के देखिन्छ भन्दाखेरि चाहिँ यो बाटो त बनिन्छ, तर अधिकांश ठाउँमा यो वर्षा परेसँगै यसरी झर्ने कामहरू हुन्छ। यहाँको एउटा सानो एउटा म तपाईँहरूलाई एउटा देखाउनु, यो ड्रेन बनाइयो नि, यो ड्रेन बनाउँदाखेरि एउटा चिज के गर्नु पर्थ्यो भने यो माथिल्लोपट्टिको यो वाल छ नि, यो र यो यति बराबरै बनाएको छ क्या, यो कमसेकम यसलाई यतिसम्म उच्च बनाएको भए यो ठ्याक्कै प्रोटेक्सन हुन्थ्यो क्या यो।
ओ हजुर हजुर हुन्थ्यो।
अब यो बराबरी बनाएको छ अनि बराबर भइसकेपछि यो माथिको झर्ने क्रम चलि नै रहन्छ।
यहाँ पानी भरियो, पानी भरेपछि त ड्रेनभन्दा माथि गएपछि त फेरि माटोलाई खोल्यो पनि।
हो हो, खोलिहाल्छ, खोल्ने बित्तिकै झरिहाल्छ क्या। अनि त्यो भएर यसलाई मैले एउटा कस्तो एउटा देखेँ भने यसलाई राम्रो एउटा उपाय चाहिँ यो अलिकति मासतिर अलिक हाइट हुनुपर्छ, यता तल्लोपट्टि अलिक छोटो हुनु पऱ्यो क्या।
हजुर हजुर
त्यस्तो भयो भने चाहिँ डेफिनेटली धेरै राम्रो हुन्छ।
हजुर
यो उहाँले काट्दाखेरि कि त अलि यस्तो छड्के काट्नु पर्थ्यो, त्यो पनि काटेको छैन।
छैन।
यहाँको बाटोहरू बनाउँदाखेरि उनीहरू नभए यो वाल माथि नै झिक्कान सिधा छ, यो अर्को साल झर्छ झर्छ, कुनै हालतमा झर्छ, देखिसकेको छु।
हजुर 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 हजुर
यस्तै हुन्छ क्या यो। त्यही भएर चाहिँ यसलाई संरक्षण गर्नुपर्छ। त्यो हो। अब यस्तो सानो सानो, अनि अर्को एउटा चाहिँ यो सानो सानो खालको एउटा इक्विपमेन्ट पाउँछ क्या यस्तो उठाउनु, त्यो चाहिने रहेछ क्या नाली सफा गर्नु।
हजुर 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 हजुर
यो चाहिँ अब ठुलो छ, यसको त्यो बकेट छ नि भाँडा, त्यसरी पस्दैन नि त, त्यो खालको नि चाहिने रहेछ क्या खासमा।
ओहो।
सट्टै लाउने, सानो सानो सफा गर्ने।
अघि यहाँ स्थानीय उमेश राईले के भन्दै हुनुहुन्थ्यो भनेदेखि होइन,
हो
जनताको लागि वडा अध्यक्ष सुरुमा होइन, अनि न मेयर हो।
हो हो हो,
तर अब हाम्रा वडा अध्यक्षज्यूहरू चाहिँ नि ले खास हाम्रो समस्याहरू हेरिदिनु भएन, अनि हामी कहाँ पुग्नु पर्यो त सिधै भन्दाखेरि नगरमा मेयरमा पुग्नुपर्ने स्थिति आयो।
नफरक
अहिलेसम्म वडा अध्यक्षज्यूहरूले कहाँ के भइराखेको छ भन्ने कुराहरू खास हेरिराख्नु भएको छैन भन्ने खालको गुनासो पनि गरिराख्नु भएको थियो कि अघि।
होइन, हेर्ने खासै हेर्नुहुन्न क्या उहाँहरूले। यो अब उहाँहरूलाई त्यस्तै अब किनभने यहाँनिर विकास भयो भने, राम्रो भयो भने, सबैले साथ दियो भने झन् हर्क साम्पाङको हाई हुन्छ भन्ने उहाँहरूको जुन गलत विचार छ नि, त्यसले नै त्यो मनस्थितिले नै खतम पारे क्या मेन चाहिँ। उहाँहरूले अझ साथमा साथ लिएर जाँदा जनताले साथ हो उहाँहरूले पनि दिएकै भन्ने हुन्छ नि त, त्यो दिँदैनन् उहाँहरू है।
हजुर।
अब चुनावको बेला ठ्याक्कै अगाडि आएर चाहिँ अनि त्यहाँबाट हो यताउति गर्ने हो क्या, अरू केही छैन क्या वास्तवमा।
फेरि अहिले अब मेयर साहबले चाहिँ छिट्टै क्विक रेस्पोन्स अनि एक्सनमा जानु भएको हुनाले गर्दाखेरि पनि अहिले जनताहरू प्राय वडाका जनताहरू चाहिँ वडाका अध्यक्षज्यूकोमा जानुभन्दा नि सुरुमै मेयरको नगरपालिकामा पुगिराखेका हुन्छन्।
हो हो, अनि अब जनताले त जहाँ छिटो आफूलाई जहाँ छिटो सेवा सुविधा हुन्छ, जहाँबाट सजिलो हुन्छ त्यही काम गर्नु खोज्ने त हो।
ओ हजुर।
जनताले त्यही गर्नु खोज्छ नि त, त्यही अन्तर्गतको त्यो एउटा सानो स्वरूप हो।
विगतमा त त्यो खालको सिनारी थिएन नि फेरि भन्छन् क्या जनताहरूले।
के थियो त अब यहाँ न डोजर थियो, न टिप्पर थियो, न त केही त थिएन न हुन्थ्यो। केही नभएपछि त के गर्ने त अनि, त्यस्तो थियो त नि। ल, हाम्रो यहाँ चेलीबेटीहरूले यसै चिया ल्याउनु भएको छ।
भनेपछि अहिले नगरमा आफै आत्मनिर्भर बन्नुपर्छ, नगर आफै हुन्छ नि, परिआएको खण्डमा चाहिँ नगर आफै, जस्तो अहिले डोजरका संरचनाहरू छन्, इक्विपमेन्टहरू छन् होइन, अनि त्यसै गरी हाम्रो चाहिँ
हो हो, धन्यवाद। Thank you. हो, गाडी आउँदैछ।
टिफरहरू छन् होइन, यो आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने हो खास यसले चाहिँ।
हो, एकदम स्थानीय सरकारसँग धेरै कुराहरू हुनुपर्छ। अब राज्यले परिकल्पना गरेको सानातिना होइन, घर झगडादेखि लिएर सबै कुराहरू स्थानीय सरकारले मिलाइन्छ नि त, तपाईँहरूलाई थाहै छ।
हजुर हजुर
त्यो भएन भने मात्रै अदालतमा जाने हो। त्यस कारणले एउटा न्यायिक समितिदेखि लिएर सबै कुराहरूको हिसाबले हेर्ने भने स्थानीय सरकार एउटा पूर्ण रूपमा एउटा साँच्चै नै अब्बल सरकार चाहिँ हो। त्यो स्थानीय सरकारलाई मजबुती बनाउनु, त्यसलाई चाहिँ नि शासनमा चाहिँ काम गर्न सक्ने अधिकार दिनु, त्यो चाहिँ के देखिन्छ त भन्दाखेरि यहाँ धेरै कुराहरू देख्छु क्या मैले। त्यो एउटा अवस्था छ यहाँ, त्यसलाई एकदमै सक्षम मान्छेहरू, राम्रा मान्छेहरू आयो भने धेरै सहज गर्न सक्छन् त्यो कुरा। जस्तै यहाँ देखिरहेका छौँ हामी धरानबाट
एउटा उदाहरणको रूपमा हाम्रो मेयर साहबलाई लिन सकियो होइन, प्रत्येक
हो, त्यो नि हो नि त, जनताको नेता भन्छ सेवक भएर हिँड्नु पर्यो नि त होइन। लिडरसिप भनेको त्यस्तो हो। त्यो के अरे नगरको अफिसमा बसेर पदीय जिम्मेवारी मात्रै, पदको अर्थात् तपाईँको चाहिँ नि पोजिसनल पावर मात्रै होइन नि त, त्योभन्दा फाल्टो पनि गर्छ नेतृत्वले।
हो ओहो
अब यहाँ अहिले हाम्रो भेषराज सरहरू यहाँ अहिले वातावरण विभागको सर, उहाँहरूको त अफिस टाइम केही पनि होइन नि, तर एउटा नगर प्रमुख नगर पिता आज यसरी खटिराख्दाखेरि हामी किन नखट्ने भन्ने उहाँहरूलाई पनि एउटा नैतिक दबाब हुन्छ क्या।
होइन होइन,
त्यो कारणले गर्दाखेरि त्यो चाहिँ यहाँ देख्छु म अहिले।
हजुर हजुर
अब यहाँ कर्मचारीहरू हाम्रो नगरका चाहिँ नि नगरपालिकाका हाम्रो नगर प्रहरीहरू सबै लागि परिरहेछ होइन। अब यसरी जनताको सेवामा लाग्नु पर्यो होइन, यसरी हो विकास पनि हुन्छ र विकास गरिनुपर्छ यसरी नै भन्छु।
हजुर हजुर, पक्कै पनि। हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला निरन्तर सडक ब्लक भएका छन् ड्रेनहरू, ती चिजहरूलाई चाहिँ खुलाउने काममा हामी अनवरत रूपमा लागिरहेका छौँ।
कस्तो यार, कोही जाउँ त बाइकमा, कोही जाऊँ त
जानु भनेको गयो
बाइकमा, कोही जाऊँ न। घर फर्कौँ भनेको त जाउँ भन्ने बुझेछ।
घर फर्काउँ भनेको।
कुनै ठाउँमा गरेर आएको हो। के गर्ने हो यार, फेरि कहाँ गयो त्यो मान्छे?
ल फाइनली दर्शक महानुभाव, अब भने चाहिँ हाम्रो काम फत्ते भइसकेको छ।
संसाधन, मेन म्यानेजमेन्ट र संसाधनलाई सही युज गर्यो भने विकास हुन्छ नि होइन। अनि क्वालिटीको आधारमा उसलाई ड्युटी दियो भने कामको आउटपुट डोजरले त अब किनभने इमर्जेन्सी तत्कालै एक्सन पनि गर्न पाइयो। त्यो व्यक्तिगत कोही मान्छेको व्यक्तिगत त्यस्तो डोजर रोलर छ भने उसलाई फोन गर्दा होइन कति रुपियाँमा यसले गरिदिन्छ, कतिखेर आइपुग्छौ भनेर त्यो बार्गेनिङ गर्दा गर्दा स्लाइडिङ आएर मान्छे रोड ब्लक भएर मान्छेहरू आफ्नो गन्तव्य पुग्नु ढिलो हुन्छन् होइन। कोही इमर्जेन्सी एम्बुलेन्सहरू सेवाहरू होला होइन, बाटो ब्लक भएर। यदि सरकारी जस्तो नगरपालिकाले रोलर डोजर टिप्पर किनेको छ भने तुरुन्तै काहीँ पनि प्राकृतिक ऊ भयो के डिजास्टर भयो भने तुरुन्तै आफ्नो नगरको जो पनि सरकारी आफ्नो भेहिकलहरू युज गरेर तुरुन्तै त्यसलाई चाहिँ हामीले प्रकृति प्रकोपलाई हामीले उ गर्न सकिन्छ। त्यस्तै अहिले हेर्नु न, अलिअलि प्रेस गर्ने गरेको छैन, तुरुन्तै बिहानै 6 बजी आएर यसलाई साफ गरी सजिलो धरान 20 नम्बर बासीहरू आला पनि अटो गाडी भर्दै हेरेका छन् होइन, बाइकमा कति नानी स्कुल जानुपर्ने थियो होइन। त्यस्तै व्यक्तिगत यो रोलर डोजर भएको भए चाहिँ के हुन्थ्यो, उसलाई फोन गर्दा मालिकलाई फोन गर्दा ड्राइभर कहाँ छ होइन, अनि फेरि कति हजारमा होइन 10 5 हजार होइन 4 हजार गर भन्दा भन्दा बार्गेनिङ गर्दा गर्दै आधी दिन बित्थ्यो क्या, किन क्विक एक्सन हुन पाउँथेन। त्यही भएर चाहिँ हामीले नगरपालिकाले अहिले हाम्रो धरान उपमहानगरपालिकाले चाहिँ डोजर रोलर टिप्परहरू किनेको छ। त्यसले गर्दाखेरि काहीँ पनि तुरुन्त एक्सपोर्ट काहीँ पनि के हुन्छ भने तुरुन्त त्यसलाई चाहिँ हामी एक्सन गरेर विकास प्लस कुनै पनि घटनाहरूलाई चाहिँ प्रिभेन्सनमा रोकथाम गरेको छ भन्ने चाहिँ सबैले बुझेको छौँ हामी हामीले।
यसो यो बाटो ब्लक थियो,
हजुर हजुर, बाटो तल ब्लक थियो नि बिहान आउँदाखेरि पुरा सानो गाडी मात्रै छिर्दै थियो, जस्तै ल्यान्ड रोभरहरू यो पिकअपहरू माथि जान्छ नि त धरान बिचमा, त्यसलाई चाहिँ बाटो अलिकति थिएन, किनभने तलतिर साइड चाप्दाखेरि फेरि तलतिर त पुरा धसिएको छ।
पुरै पुरै ब्लक थियो र
त्यो भएर बिहानै 6:30 बजी डोजरले साफ गरेर बाटो क्लियर भइसकेको छ।
भनेपछि यता उँभो पनि निकै ठाउँ रहेछ है।
माथितिर छ नि तर त्यति साह्रो ऊ तलसम्म झरेको छैन, साइडमै गाडी छिर्ने छ। र प्लस हामीले नरुवल चाहिँ वृक्ष नरुवल रोप्न चाहिँ हामी आएको, प्लस दुईवटा काम, एउटा बाटो साफ गर्ने होइन, भल यो झरेको त्यो स्लाइडिङ भएकोलाई साफ गर्ने, अनि प्लस हामीले नरिवल रोप्ने, नरिवल रोपेर फेरि त्यसलाई चाहिँ बारबेर गर्ने। रोपेर गरेर मात्र कुनै पनि काम गर्नु मात्रै ठुलो कुरा, त्यसलाई संरक्षण कसरी गर्ने होइन, त्यसलाई संरक्षण गर्ने पनि ठुलो कुरा रहँदो रहेछ भन्ने कुरा अहिले धरान नगरपालिका हाम्रो मेयर साहबको नेतृत्वमा त्यो कुराहरू एकदम थाहा हुँदैछ सम्पूर्ण। जस्तै बिरुवा रोप्दा पनि रोपेर मात्रै भएन होइन, छोडी रोपेरको त घाँसले झारपातले खाइहाल्छ कि बिरुवालाई, त्यसलाई गोडमेल गर्ने होइन, त्यसलाई बार्ने, वस्तु भाउलाई त्यहाँनिर नछोड्ने, त्यस्तो संरक्षण पनि ठुलो कुरा हुँदो रहेछ क्या। कुनै चिज काम गर्नुभन्दा पनि पहिला त्यसलाई चाहिँ मेन्टेन गर्नु, संरक्षण गर्नु चाहिँ ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ आज हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ प्लस श्रम पिताले चाहिँ त्यो चिजहरू चाहिँ हामीलाई सम्पूर्ण हामी मनुष्यको चाहिँ एकदम दिल, दिमाग, शरीर, अङ्ग प्रत्यङ्ग पुरै उहाँले चाहिँ एकदमै एक्टिभ बनाइदिनु भयो कि। त्यो चाहिँ उहाँलाई चाहिँ सम्मान सल्युट उहाँको बारेमा भनिराख्यो भने चाहिँ दिन, मिनट, घन्टा होइन धेरै पात्रहरू पल्टेला होइन। समग्रमा उहाँको नेतृत्वलाई चाहिँ एकदमै सम्मान सल्युट गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हुन्छ।
हजुर, thank you. नेता पूर्णिमा रानीको मोडल हाम्रो साथीहरू आउनु आँटेको
हाम्रो के अरे श्रमदानको मोडल हो,
श्रमदानको पनि हो।
अरू होइन।
पुष्पा बहिनी, तपाईँलाई चिया दिएकै खान्छु म पनि।
खाजा, बिहानको खाजा खाने काम भइराखेको छ र तल तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर बनाइएको छ यो। यो चाहिँ नरिवलका बिरुवाहरू चाहिँ यसरी रोपिएको छ। नगर प्रहरी तल निकै बफादार भएर काम गरिराख्नु भएको छ दर्शकमा, तपाईँहरूले तल देख्न सक्नुहुन्छ पुरै। यति बेला नरिवलका बिरुवाहरूलाई चाहिँ प्रोटेक्सन गर्ने काम भएको छ। यता पनि हुनेवाला छ।
तिर्खुला कृपा मसाला पूजा भने जस्तै होला।